सरकार बन्दै गर्दा नेपाली जनतामा एक प्रकारको आशा र भरोसा थियो कि यो सरकारले नेपाली जनताको जनजीविकाको सवालमा, सुशासनका सवालमा, सामाजिक न्यायका सवालमा केही महत्त्वपूर्ण उदाहरणीय काम गर्छ। तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गोप चाहिँ ठुलो ठुलो चुट्ने, तर काम चाहिँ वास्तवमा एउटा पनि औँलामा गनाउन सक्ने छैन। त्यसै गरी अहिले जसरी यो सरकारले टिकटक खोल्नमा व्यस्त भयो, यदि एक दुईटा ठुला फाइल जो चाहिँ बाहिर एकदम जनजिब्रोमा, नेपाली जनताको जनजिब्रोमा एक प्रकारको दिने जस्तो यो फाइल खुल्यो भने फलाना फलाना नेता फस्छ भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यदि त्यो फाइल खोलिदिएको भए सरकारले केही गरिँदैछ भन्ने कुरा अनुभूति हुन्थ्यो। त्यस्तै अहिले राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण सम्बन्धी जुन विधेयक आएको छ र त्यसमा 5 वर्ष जुन हदम्याद छ त्यसलाई हाम्रो दलले कुनै पनि हालतमा स्वीकार्दैन। भ्रष्टाचारीलाई जतिसुकै शक्तिशाली मान्छे किन नहोस् त्यसलाई कुनै पनि रूपमा त्यसलाई संरक्षण दिनु हुँदैन। 5 वर्ष मात्र होइन, त्यो चाहिँ जति मरेर गए पनि यो जीवनमा होइन अर्को जुनीमा पनि भ्रष्टाचारीलाई सजायको कटघरामा उभ्याएर सजाय दिनुपर्छ र त्यो सम्पत्ति जसले उपयोग गरेको छ त्योबाट त्यो सम्पत्ति निकालेर त्यसलाई निर्मम ढङ्गले कठोरभन्दा कठोर सजायको व्यवस्था गर्नुपर्छ सामान्य सभामुख महोदय। होइन भने अहिले एउटा कहावत छ, यहाँको परिस्थिति, यहाँको कुरा सुन्दा म अन्तिममा देश चल्ता नहीं मचलता है, देश चल्ता नहीं मचलता है, मुद्दा हल नहीं होता सिर्फ उछलता है, जंग मैदान में नहीं सोशल मीडिया पे जारी है, आज मेरी तो कल तेरी बारी है। वास्तवमा कुरो चाहिँ ठुलो ठुलो, गोप चाहिँ ठुलो ठुलो, काम चाहिँ केही नगरेर यहाँ जसरी दिन काटिरहेको छ, म सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।